नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नु न, तपाईँहरूलाई काठमाडौँको कुलेश्वरमै रहेको जग्गा किन्दा यो 3 ताले घर फ्रीमा, अब एकदमै सस्तो, किनकि घरधनीले छोरालाई विदेश राम्रै ठाउँमा पढ्न पठाउँदै हुनुहुँदो रहेछ। अब पैसा छैन, यही बिक्री गरेरै जाँदै हुनुहुन्छ विदेश, त्यो भएर मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो घर, यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँलाई यो घरको बारेमा सरर जानकारी दिँदैछु है। यो हेर्न सक्नुहुन्छ अगाडि त्यो पुल तपाईँहरूले देखिरहनु भएको छ, त्यो कुलेश्वर पुल है त। यहाँ महादेवस्थान मन्दिर पनि रहेको छ भने यो कोरिडोरको बाटो 20 मिटरको बाटो है त। यहाँनिर हेर्न सक्नुहुन्छ ठुला ठुला बसहरू, गाडीहरू होइन। यो जक्सन भन्दा पनि हुन्छ, व्यापारिक एरिया, बिजनेस एरिया भन्दा पनि हुन्छ है। टक्क यहाँनिर रहेको यो पहिला 2.5 आना जग्गा रहेछ, अहिले बाटोले अलिकति खाएछ होइन, 2 आना चान्चुन जग्गा बचेको छ है त। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। टक्क यहाँनिर एउटा सटल मजाले व्यापार बिजनेस चलिरहेको छ भने पछाडिपट्टि दुईवटा रुम रहेको छ, माथि पनि मजाका दुईवटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथि पनि दुईवटा रुम र कमन टोयलेट बाथरुम रहेको छ है। अब तपाईँलाई भित्र यस्तो रुमहरूको दृश्य पनि देखाउँछु, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है, जस्ताको तस्तै देखाउँछु है। ल यहाँनिर अब तलपट्टिको स्पेस हेरिहाल्नुभयो भने यहाँदेखि गेट रहेको छ, पछाडि रुममा जाने तपाईँहरूलाई देखाउँदैछु। घर पुरानो रहेको छ है, घरको मूल्य होइन है त, तपाईँलाई अघि नै पनि भनिसकेको छु मैले होइन, घरको मूल्य राख्नुभएकै छैन। यहाँनिर एउटा रुम रहेको छ भने यहाँनिर अर्को रुम रहेको छ, कमन टोयलेट बाथरुम यहाँ रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। अब यो सिँढी भयो होइन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर गेट पनि रहेको छ भने अब म माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई, त्यहाँनिर लगेर यसो रुमहरूको दृश्य पनि देखाउँछु। यहाँनिर पनि दुई दुईवटा रुम र कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यो साइडमा एउटा रुम रह्यो भने यो साइडमा अर्को रुम रहेको छ, भाडामा दिनुभएको छ, तालचा लगाइएको छ, त्यो भएर तपाईँहरूलाई देखाउन पाइनँ। अब म सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउँछु है त। अब म माथिल्लो तलामा आइपुगेँ है। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा रुम रहेको छ, यो एकदमै मिडियम साइजको उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु। र बाहिरी भागमा मजाको यहाँ बाल्कनी स्पेस पनि रहेको छ है, यति धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई कोरिडोरको बाटो अघि नै भनिसकेको छु, यो हेर्न सक्नुहुन्छ यो कोरिडोर है त। अगाडिपट्टि मजाको यहाँ जक्सन, बसहरू, ट्याक्सीहरू, गाडीहरू ल्याएर राख्ने ठाउँ पनि भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। यो अगाडिको मेन कोरिडोरको यो बाटो भयो, कोरिडोर खोला भयो होइन। अनि कोरिडोरको यो 20 मिटरको बाटो, 20 मिटरको है, 20 मिटरको मापदण्ड कटाएर तपाईँहरूले यसमा 2 आना जग्गा बस्छ, 2 आना जग्गाको मूल्य हो। र यो अगाडि कुलेश्वर पुल है, कुलेश्वर पुल रहेको छ भने त्यहाँदेखि अलिकति भित्री भागमा रहेको यो कोरिडोरको बाटोमा टच रहेको तपाईँले तलदेखि माथिसम्म हेर्दै हुनुहुन्छ भने अब यसको पछाडिपट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउँछु। यहाँनिर एउटा मजाको यो रुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, चिटिक्कको यो उज्यालो खाले रुम रहेको छ है। यो एउटा रुम भयो भने उतापट्टि अर्को रुम रहेको छ, त्यो देखाउन पाएन, अलिक तालचा लगाइएको रहेछ, कमन टोयलेट बाथरुम त भइ नै हाल्छ। तलपट्टि भाडामा दिनुभएको छ, जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी दिँदैछु, हेर्दै गर्नु होला है त। आहा, यस्तो राम्रो घर र जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हौ किन हौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 ठ्याक्कै कुलेश्वर पुलको अगाडिपट्टि रहेको चिटिक्कको यो 2 आना चान्चुनमा बनेको यो बिक्रीमा रहेको जग्गा भन्दा पनि हुन्छ, घरको मूल्य होइन है, जग्गाको मात्रै मूल्य रहेको छ है। टक्क यो 20 मिटरको कोरिडोरको बाटोको मापदण्ड कटाइसकेको, पूर्व फेस गरेको यो घरमा मजाको अगाडिपट्टि सटर, पछाडि दुईवटा रुम र कमन टोयलेट बाथरुम, माथिल्लो तलामा जानुहुन्छ भने मजाका दुईवटा रुम कमन टोयलेट बाथरुम, त्योभन्दा माथि पनि दुईवटा रुम र कमन टोयलेट बाथरुम रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। घरधनी अहिले पनि आफै बसेर महिनाको 30-35 हजार भाडा आइरहेको छ। अब ढिला नगर्नु, साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।